टार्गेट गरेर हामीले सिम्पल हार्मोनिक मोसन के हो, एनइबीमा म्याक्सिमम रिपिटेड भइरहेको क्वेसनहरूको बारेमा हामीले डिस्कस गर्न गइरहेका छौँ। र यो पिरियोडिक मोसनमा खासमा त हामीले सिम्पल हार्मोनिक मोसन भनेर हामीले धेरै चोटि सुनेका हुनुपर्छ सबैले सिम्पल हार्मोनिक मोसन। र यो सिम्पल हार्मोनिक मोसन भन्दा पनि यो सब टपिक के को हो त, हाम्रो पिरियोडिक मोसनको सिम्पल हार्मोनिक मोसन टपिक रहेको छ, जसलाई हामीले सर्टमा एसएचएम भनेर बुझ्छौँ। के बुझ्छौँ त? एसएचएम। र एनइबी पोइन्ट अफ भ्यूले हेर्ने हो भने 12को इक्जाममा जहिले सोधिने क्वेसनमा यो सिम्पल हार्मोनिक मोसन पर्छ। र यो हामीले हेर्ने हो भने यसमा खास गरी न्युमेरिकल त एउटा जहिले सोध्छ सोध्छ। यसमा हामीलाई चाहिने टपिकहरू के को छ भन्दाखेरि equation of simple harmonic motion। कुनै पनि सिम्पल हार्मोनिक मोसन छ भने त्यसको इक्वेसन के हुन्छ त, त्यो इक्वेसन डिराइभ गरेर भनेर सोधिरहेको छ। यो एकदम इम्पोर्टेन्ट। पास्ट क्वेसन हेरेर तपाईँहरूले हेर्नुभयो भने म्याक्सिमम रिपिटेड क्वेसनमा के पर्छ त, यो सिम्पल हार्मोनिकको इक्वेसन डिराइभ गर भनेर सोधिरहेको छ। त्यसै गरी यसको इनर्जीको फर्मुला के हुन्छ त, इनर्जीको फर्मुला डिराइभ गरेर पनि धेरैचोटि सोधेको छ है। र यो दुईवटा बुझिसकेपछि यसको एप्लिकेसनको बारेमा हामीले बुझ्दैछौँ र त्यसपछि एङ्गुलर एक्सेलरेसनको बारेमा हामीले टक गर्दैछौँ। र सिम्पल पेन्डुलम भनेको के हो, अर्को इम्पोर्टेन्ट टपिक भनेको के हो त, सिम्पल पेन्डुलम है। एनइबीको इक्जाममा जहिले सोधिने क्वेसनमा पर्छ सिम्पल पेन्डुलम। त्यसपछि असिलेटरी मोसनको हामीले पढ्छौँ। असिलेटरी मोसनमा हामीले के के पढ्छौँ भन्दाखेरि फोर्स ओसिलेसन पढ्छौँ है, रिजोनेन्स पढ्छौँ र एउटा यसमा ड्यास भएर ओसिलेटरीको हामीहरू मोसन क्यारेक्टरिस्टिकहरू के के रहेको छ है, ओसिलेटरी मोसनको बारेमा यसको पहिला हामीले इक्वेसन हेर्छौँ। त्यो इक्वेसन हेरिसकेपछि यसको फोर्स ओसिलेसन के हो, रिजोनेन्स के हो, त्यसको बारेमा हामीले डिटेलमा टक गर्नेछौँ है यसमा। सो अब पहिलो कुरा आयो हाम्रो। ओके, सो अब आजको टपिकहरू हामीले कभर गर्ने के के टपिक छ त्यो कुरा गरिसकेपछि होइन, इम्पोर्टेन्ट टपिक मैले भनिहालेँ। सिम्पल हार्मोनिक मोसनबाट जहिले लगभग एउटा न्युमेरिकल र एउटा थ्योरी गएर सोधिरहेको हुन्छ। एउटा न्युमेरिकल आउँछ यसबाट र थियोरिटिकल पार्ट। अघि जुन भने नि मैले, या त इनर्जीको डेरिभेसन निकाल्न दिन आइरहेको हुन्छ, या त त्यसको इक्वेसन के हो त, सिम्पल हार्मोनिक मोसनको इक्वेसन के हो। यसको इक्वेसन खासमा के हुन्छ भन्दाखेरि y equal to A sine omega t हो नि त हाम्रो सिम्पल हार्मोनिक मोसनको इक्वेसन। यो इक्वेसन डिराइभ गर्न सोधिरहेको छ, वा त योसँग रिलेटेड यो टाइम पिरियड निकाल्ने, फ्रिक्वेन्सी निकाल्ने वा थिटा ओमेगा निकाल्ने क्वेसनहरू एनइबीले धेरैचोटि सोधिरहेको छ, एकदम रिपिटेड क्वेसनहरू रहेको छ। सो यो कुराहरू बुझ्नुभन्दा अगाडि पहिला हामीले के बुझ्नु पर्ने त, what is simple harmonic motion and how to derive y equal to A sin omega t. This is the standard form of the simple harmonic motion. So अब कुरा गरौँ। अब हाम्रो टपिक के आयो त, सिम्पल हार्मोनिक मोसन। हाम्रो मेन टपिकमा रहेर अब सिम्पल हार्मोनिक टपिक बुझ्नको लागि, एसएचएम बुझ्नको लागि त्योभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि पिरियोडिक मोसन भन्ने कुरा के हो है। पिरियोडिक मोसन हामीले बुझ्न सक्यो भने त्यसलाई हामीले सिम्पल हार्मोनिक मोसनलाई यसको माध्यमबाट हामीले इजिली बुझ्न सक्छौँ। सो अब हेरौँ, पहिला पिरियोडिक मोसन भनेर बुझौँ। जस्तै कि यसलाई मैले एउटा इक्जाम्पल के दिन सक्छु भन्दाखेरि, जस्तै कि हाम्रो सोलर सिस्टम भयो, यो सोलर सिस्टममा रहेको यो सन भयो, यो के भयो त एउटा हाम्रो यो अर्थ हो। यसरी हामीले हेऱ्यो भने यो अर्थले हाम्रो सनलाई के भइरहेको छ, यसरी रिभोल्युसन गरिरहेको छ। यसरी रिभोल्युसन हुँदाखेरि हामीसँग दुईवटा पोइन्ट आयो। के आयो भन्दाखेरि a motion which repeats itself. के भयो त, यो मोसनले के गर्छ, रिपिट हुन्छ। के को लागि त, in certain interval of time, certain interval of time। यहाँबाट दुईवटा कुरा आयो, रिपिट कन्टिन्युसली रिपिट हुनु पर्यो, के को लागि त, सर्टेन इन्टरभल अफ टाइमको लागि हो। यस्ता मोसनलाई हामीले के भन्छौँ त, पिरियोडिक मोसन भनेर भन्छौँ। यसको इक्जाम्पल के भयो त, हाम्रो सोलर सिस्टम भयो। अब यहाँ दुईवटा कुरा आयो, एउटा के भयो त, कन्टिन्युसली रिपिट हुनु पर्यो, केमा त, for certain interval of time। जस्तै कि विदिन 24 आवर गयो, 24 घन्टामा के हुन्छ त, डे पनि हुन्छ र नाइट हुन्छ है। यो केले गर्दा हो त, यो अर्थको सेल्फ रोटेसनले गर्दा हो। तर एक वर्षमा 365 डे हुन्छ है त, केले गर्दा हो त, यसरी यो हाम्रो अर्थले सनलाई यसरी मुभ गर्दै जाँदाखेरि, रोटेट गर्दाखेरि वान कम्प्लिट रेभोल्युसन भइसकेपछि के हुन्छ त? वान इयर कम्प्लिट हुन्छ है त हाम्रो। यसलाई हामीले 365 डेज भन्छौँ। सो यो दुईवटा कुरा भयो, डे नाइटको कुरा र वान इयर 365को डे कुरा हो। यस्तो टाइपको मोसनलाई हामीले के भन्छौँ त? This type, such type of motion is called periodic motion भनेर हामीले बुझ्छौँ। अब यो पिरियोडिक मोसनभित्र के पर्छ त? सिम्पल हार्मोनिक मोसन पर्छ है। अब सिम्पल हार्मोनिक मोसन बुझ्नको लागि हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि सिम्पल हार्मोनिक मोसनको पहिला हामीले डिफिनेसनबाट जाउँ। डिफिनेसन बुझिसकेपछि यसको हामीले इक्वेसन कसरी डिराइभ गर्न सक्छौँ, जुन मैले भनिहालेँ एनइबी पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट रहेको छ। सो पहिला सिम्पल हार्मोनिक मोसन बुझौँ। It is a type of periodic motion. यो के हो त? एउटा टाइप अफ पिरियोडिक मोसन हो। Type of periodic motion in which acceleration is directly proportional to its displacement. के छ त? Simple harmonic motion is a type of periodic motion in which acceleration is vibrating of a particle at any time is directly proportional to its displacement. यहाँबाट पनि हामीले तिनवटा कुरालाई हामीले रिलेसन निकालेर हामीले बुझ्न सक्छौँ। सिम्पल हार्मोनिक मोसन भने के बुझ्नु पऱ्यो त? Such type of periodic motion in which acceleration of any vibrating particle at any instant or at any time directly proportional to what? Its displacement. अब यसलाई म्याथमेटिकली हामीले के लेख्न सक्छौँ त? Acceleration is directly proportional to displacement. अब एक्सेलरेसनलाई हामीले यसले डिनोट गर्छौँ अनि डिस्प्लेसमेन्टलाई हामीले वाइले डिनोट गर्छौँ। सो अब हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि डाइरेक्टली प्रोपोर्सनललाई हटायो भने, त्यसलाई हामीले इक्वलमा चेन्ज गर्यो भने है, यहाँ एउटा के आउँछ त? एउटा कन्सट्यान्ट भन्ने टर्म आउँछ। त्यसलाई मैले यसलाई हटाउनलाई के गरेँ त? मैले इक्वल थपेँ र यसको ठाउँमा के गरेँ त? मैले यसि कन्सट्यान्ट हालेँ। सो ए इक्वल टु के भयो त? के भयो? This equation is called simple harmonic motion भनेर हामीले यसलाई सिम्पली बुझ्छौँ। त्यसमा के भयो त? यो एक्सेलरेसन के छ त? डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल रहेको छ है। यो बुझ्यौँ। अब अझै यसलाई बुझ्नको लागि हामीले एउटा इक्जाम्पलबाट बुझ्न सक्छौँ। सिम्पल हार्मोनिक मोसनको one of the best example के हो भन्दाखेरि स्प्रिङको। यो हाम्रो के रहेको छ त? स्प्रिङ भनेर रहेको छ। स्प्रिङलाई कसरी भाइब्रेट गर्छ, यसको मिन पोजिसन मैले यहाँ लेखेको छु। मिन पोजिसन, रिस्टोरिङ फोर्स र डिस्प्लेसमेन्ट एक्सेलरेसन के हो, त्यसको रिलेसन के रहेको छ, त्यसलाई हामीले बुझ्न सक्यौँ भने हामीले इजिली बुझ्न सक्छौँ है। सो त्यसको लागि यहाँ हामीले देख्न सक्छौँ, के देख्न सक्छौँ भन्दाखेरि यो हाम्रो के रहेको छ त? एउटा spring suspended, vertically suspended spring रहेको छ, जसमा सपोज के गरौँ त हामीले यसको मास के छ त? सपोज एम भन्ने मास छ है। यो मास के हो त? यो स्प्रिङको मास यहाँ थियो। मैले के गर्छु त? सडन एउटा एक्सटर्नल फोर्स लगाउँछु। यहाँबाट एक्सटर्नल फोर्स कति लगाएँ त मैले? एफ एक्सटर्नल फोर्स लगाएँ। त्यो एफ एक्सटर्नल फोर्स अप्लाई गरिसकेपछि यहाँ भएको यो पार्टिकल कहाँ हामीले ल्यायो त? यहाँ ल्यायो। केले गर्दा त? एक्सटर्नल फोर्स एफ अप्लाई गरेर है। अप्लाई गरिसकेपछि के हुन्छ त? अब यो स्प्रिङ भाइब्रेट हुन थाल्छ। यसरी भाइब्रेट हुँदाखेरि तल गयो भने कुनै बेला यता आउँछ है, त्यसपछि यसरी माथि जान्छ, फेरि तल जान्छ, फेरि माथि जान्छ। यसरी के हुन्छ त? थ्रु आउट it's mean पोजिसनमा के भइरहेको छ त? यो भाइब्रेट भइरहन्छ है। मिन पोजिसन पनि भन्छु यसलाई वा सेन्टर पोजिसन पनि भन्न सक्छु होइन। के हुन्छ त? यसको रेस्पेक्टमा, मिन पोजिसनको रेस्पेक्टमा यो स्प्रिङ पार्टिकल भाइब्रेट भइरहेको छ। यसरी तल जाँदाखेरि यसको डिस्प्लेसमेन्ट के भयो त? वाइ भयो। त्यसै गरी माथि जाँदा कति माथि गयो? यहाँबाट यति माथि, यसलाई हामीले अनि वाइ भनेर बुझ्छौँ। अब यहाँ दुईवटा फोर्स भयो। दुईवटा फोर्स के के भयो भन्दाखेरि जुन हामीले एक्सटर्नल फोर्स अप्लाई गर्यो नि, त्यो तलतिर अप्लाई गर्यो, एक्सटर्नल फोर्स एफ भन्यो। र अर्को फोर्स के हुन्छ भन्दाखेरि यो स्प्रिङको जुन क्यापासिटी हुन्छ नि, स्प्रिङको क्यापासिटीले गर्दा हामीले जुन एक्सटर्नल फोर्स अप्लाई गर्यो त्यसले गर्दा के हुन्छ त? यो माथितिर तान्छ। हामीले एक्सटर्नल फोर्स तलतिर लाउँछौँ तर स्प्रिङको सेल्फ फोर्सले के गर्छ त? माथितिर तान्न खोज्छ। त्यसै गरी यहाँ यति बेला यहाँ भएको अवस्थामा यो पार्टिकल यहाँ भएको बेलामा के गर्छ त? यो त माथि गयो नि त, तर स्प्रिङको सेल्फ क्यापासिटीले गर्दा के हुन्छ त? यो पार्टिकललाई यसरी तलतिर तान्न खोज्छ है। यसरी तलतिर तान्ने फोर्सलाई हामीले के भन्छ? This is called restoring force. Okay, so दुईवटा फोर्स यहाँबाट क्लियर भयो, हामीले यहाँबाट बुझ्यौँ। अब यति कुरा बुझिसकेपछि यो जुन यसरी रिजोनेन्स भइरहेको छ, यसरी भाइब्रेट भइरहेको छ थ्रु आउट इट्स मिन पोजिसन, यसैलाई हामीले के भन्छौँ त? सिम्पल हार्मोनिक मोसन भनेर बुझ्छौँ। अब स्प्रिङको केसमा हामीले सिम्पली के देखाइदिनु पऱ्यो भन्दाखेरि इक्जाममा एनइबीमा सोधिरहेको हुन्छ कि simple harmonic, what is the example of simple harmonic motion र यसको इक्वेसन के हुन्छ भनेर सोधिरहेको हुन्छ। त्यसको लागि सिम्पली हामीले के गरिदिनु पऱ्यो र इक्जाम पोइन्ट अफ भ्यूले यो फिगर बनाइदिने है स्प्रिङको, यहाँ मिन पोजिसन देखाइदिनु पऱ्यो र टाइप अफ फोर्स मैले भने यो एक्सटर्नल फोर्स र यो रिस्टोरिङ फोर्स देखाइदियो भने हामीले यसलाई इजिली डिफाइन गर्न सक्छौँ र यो म्याथमेटिकली यति देखाइदिनु पऱ्यो है। यति देखायो भने एनइबी पोइन्ट अफ भ्यूले हामीले यो कुरालाई इजिली डिफाइन गर्न सक्छौँ र चाहिएको कुराहरू मेन कम्प्लिट कुराहरू यति रहेको छ है। अब यसको इक्वेसनको बारेमा हामीले हेरौँ। अब मैले जुन अर्को कुरा भनेको थिएँ नि कि एनइबीले जहिले पनि के सोध्छ डिराइभ, यहाँ क्वेसन लेख्छु है मैले, एनइबीमा सोधेको क्वेसन के क्वेसन आउँछ भने सबभन्दा भेरी भेरी इम्पोर्टेन्ट, यो तपाईँले कलेज वर्ल्डमा हेर्नुभयो भने लगभग कुनै पनि इयर छैन कि छुटेको होला। मैले लगभग 72बाट हेरेँ भने 72, 73, 74, 77, 78, 79, रियल्ली 10 इयर लास्ट 10 इयरको पेपर हामीले हेऱ्यो भने एउटा दुइटा इयर होला त्यहाँ छुटेको होला है। यो सोधेको मतलब म्याक्सिमम् जहिले सोध्ने भनेको derive what is simple harmonic motion and derive its equation भनेर जहिले सोधिरहेको, त्यसले गर्दा यो एकदम इम्पोर्टेन्ट रहेको छ एनइबी पोइन्ट अफ भ्यूले। त्यो सबैजना ध्यान दिएर सुन्नु होला है, एकदम भेरी भेरी इम्पोर्टेन्ट रहेको छ हाम्रो यो क्वेसन र यो डेरिभेसन। यो बुझ्नको लागि पहिला हामीले सिम्पल हार्मोनिक यहाँ बुझ्यो है। अब सिम्पल हार्मोनिकलाई हामीले इजिली अन्डरस्ट्यान्ड गर्नको लागि डिफरेन्स के लिन्छौँ त? सर्कललाई हामीले डिफरेन्स लियौँ। सर्कललाई हामीले रिफरेन्स मानेर के गर्न सक्छौँ त? यो सिम्पल हार्मोनिक मोसनको इक्वेसनलाई हामीले डिराइभ गर्न सक्छौँ है। सो सपोज यहाँ मैले यो के हो त, एउटा हाम्रो यो सर्कल रहेको छ। सपोज कुनै पनि पार्टिकल ए भन्ने पोइन्टमा छ है। After certain interval of time यो पार्टिकल के भयो त? यसरी मुभ हुँदै के भयो त? फेरि ए भन्ने पोइन्टमा आयो। यसरी आउँदाखेरि के भयो त? डिफ्रेन्ट पोइन्ट्सहरू भएर पास भयो। यसरी सपोज पी भन्ने पोइन्टबाट पास भयो, त्यसपछि डीबाट पास भयो, त्यसपछि यहाँ सपोज एम होला। यसरी के भयो त? डिफ्रेन्ट पोइन्ट हुँदै यसले के भइरहेको छ त? पास भइरहेको छ। अब मानौँ हामीले कुनै एट स्ट्यान्ड अफ टाइम होइन, कुनै टाइममा हामीले एक्ज्याक्ट त्यो टाइमको लागि हेऱ्यो भने यहाँबाट पार्टिकल यसरी मुभ हुँदै गयो, यहाँ छ है, यो पी भन्ने पोइन्टमा छ अहिलेको पार्टिकल। त्यो पार्टिकलको लागि हामीले यहाँबाट स्ट्रेट लाइन सेन्टरसँग जोड्यो भने यसले कति डिग्री बनायो त? यो थिटा भन्ने एङ्गल केसँग बनायो त? यो एक्सिसले योसँग बनायो है, सेन्टरसँग। अब सेन्टरले बनायो भने हामीले के बुझ्न सक्छौँ भन्दाखेरि omega equal to theta by D है। हामीले यहाँबाट के लेख्न सक्छौँ भन्दाखेरि theta equal to omega t लेख्न सक्छौँ, किनभने थिटा हो, यसले यसमा मल्टिप्लाई जान्छ, क्रस मल्टिप्लाई गऱ्यो भने होइन थिटा इक्वल टु। अब यसलाई बुझ्नको लागि हामीले सुरुमा के बुझ्नु पऱ्यो भन्दाखेरि थिटा के हो, ओमेगा के हो भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसको लागि सिम्पली मैले यहाँ नोटेसन लेखिदिइसकेको ओमेगा भन्ने के हो त हाम्रो, यो ओमेगा भनेको के हो त? एङ्गुलर भेलोसिटी हो। त्यसपछि अर्को हाम्रो के रहेको छ त? थिटा। थिटा इक्वल टु के हो त? यो एङ्गुलर डिस्प्लेसमेन्ट हो। के हो त्यो? एङ्गुलर डिस्प्लेसमेन्ट हो। अब यहाँबाट मैले जुन भने नि angular velocity omega equal to के भयो त? थिटा बाई टी भयो। यसलाई हामीले थिटाको टर्ममा लेख्नु पऱ्यो भने, एङ्गुलर डिस्प्लेसमेन्टको टर्ममा लेख्नु पऱ्यो भने थिटा इक्वल टु के भयो त? ओमेगा टी है। अब यो theta equal to omega to T मैले लेखेको छु, यो भनेको के हो त? एङ्गुलर डिस्प्लेसमेन्ट हो। अब यो फिगरको केसमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, यो फिगरको केसमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो थिटाको भ्यालु हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ, वा यो थिटा छ, यो थिटा यो डिस्प्लेसमेन्टसँग र यो म्याक्सिमम डिस्प्लेसमेन्टसँग रिलेसन के रहेको छ भन्ने कुरा हामीले बुझ्नु सक्छौँ है। सो यो थिटा भयो, यहाँ पार्टिकल भएको बेला मैले के गर्छु त? स्ट्रेट लाइन ताने, लाइन ताने है। अब यसरी लाइन तानिसकेपछि यहाँबाट हामीले दुईवटा कुरा बुझ्नुपर्छ। यो के हो त? हाम्रो डिस्प्लेसमेन्ट भयो, यहाँदेखि यहाँसम्म यो के भयो त? यो डिस्प्लेसमेन्ट भयो। अब यसरी डिस्प्लेसमेन्ट यो पार्टिकलको लागि भयो नि त यहाँदेखि यहाँसम्म। तर यही के भयो यता डी भएको पोइन्टमा के हुन्छ त?
यो म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ त्यहाँ। यताको लागि मैले यतिलाई देखाएँ भने सपोज ओदेखि डी, यो जुन ओडी भयो नि, यो के भयो त? म्याक्सिमम डिस्प्लेसमेन्ट हो क्या। हुन त यो पनि डिस्प्लेसमेन्टै हो, यो पनि डिस्प्लेसमेन्टै हो, यताको यो पनि डिस्प्लेसमेन्टै हो क्या। तर यो भनेको के हो त? यो पार्टिकल बी भन्ने पोइन्टको लागि हो, तर यो डी भन्ने पोइन्टको लागि के भयो? त्यसलाई हामीले म्याक्सिमम डिस्प्लेसमेन्ट भन्छ है। सो ओडी भनेको के भयो त? OD equal to maximum displacement, जसलाई हामीले के भन्छौँ त? एम्प्लिट्युड भनेर पनि बुझ्छौँ। के बुझ्छौँ त? एम्प्लिट्युड, जसलाई हामीले क्यापिटल एले डिनोट गर्छौँ। सो अब ट्रायङ्गल ओबिपीमा हामीले यो राइट एङ्गल ट्रायङ्गल हो नि त, यो हाम्रो राइट एङ्गल ट्रायङ्गल हो नि त। यो ट्रायङ्गलमा हामीले हेऱ्यो भने साइन थिटाको हामीलाई के थाहा छ रेसियो? ट्रिगोनोमेट्रिक रेसियो भनेको पी बाई एच हो है। सो यो ट्रायङ्गलमा पी भनेको के भयो त? हाम्रो यो पिबी भयो क्या। पिबी भन्नु र ओसी भन्नु एउटै कुरा हो नि त, होइन? त्यही भएर मैले के लेखेँ त? पिबीलाई मैले के लेखेँ त? यो बिपीलाई ओसी लेखेँ है, ओसी भयो। अर्को एच भयो होइन? एच भनेको कुन हो त? यो राइट एङ्गल ट्रायङ्गलमा एच भनेको यो अभियसली यो एच भयो, ओदेखि पी भयो नि त, होइन? ओदेखि पी भन्नु, यहाँ हेर्नु त, जस्तै कि यो राइट एङ्गल ट्रायङ्गलमा हामीले हेर्ने भने म देखाउँछु, यस्तो राइट एङ्गल ट्रायङ्गल भयो, यहाँ थिटा भयो, यो भनेको पी भयो, यो भनेको एच भयो नि त, होइन? यो पी भनेको अहिले हाम्रो के रहेको छ? वाइ रहेको छ है। र एच भनेको के हो? यहाँ हेर्नु त, यो ओदेखि पी हो नि त। ओदेखि पी भन्नु यो पनि रेडियस हो है, यो सर्कलको रेडियस हो। त्यसै गरी ओदेखि डी पनि के हो त? यो पनि त रेडियसै हो नि त सर्कलको, होइन? ओपी भन्नु र ओडी भन्नु सेम चिज हो क्या। त्यही भएर मैले के भने त, यहाँ जुन छ ओपी छ त्यसलाई मैले के लेख्न पाएँ त? ओडी लेख्न पाएँ नि त। त्यो भनेको के हो त? ओडी लेख्न पाएँ क्या। अब हामीले अघि के बुझ्यौँ त? यो ओडी भनेको के हो त? Is OD equal to A हो क्या। त्यसलाई हामीले के लेख्न पायौँ त? ए लेख्न पायौँ नि त, होइन? सो यसरी हामीले के बुझ्यौँ त? ओसी भनेको वाइ भयो अनि ओए भनेको के भयो त? ए भयो। किन ओए भन्नु र यो ओडी भन्नु सेम चिज हो नि त है। अब साइन थिटा इक्वल टु के भयो त? वाइ बाई ए भयो। यहाँबाट हामीले के डिराइभ गर्न सक्छौँ त? यसलाई मल्टिप्लाई क्रस मल्टिप्लाई गर्ने होइन, ए इन्टु साइन थिटा भयो, यता वाइ भयो। वाइ इक्वल टु के भयो त? Sine theta, which is the required equation, which is the required equation of SHM। के को फर्ममा त? यो स्ट्यान्डर्ड फर्ममा हो। Which is called standard equation, standard form of SHM। यति बुझ्नु भयो। सो खासै गाह्रो केही पनि छैन यसमा, बुझ्नु पऱ्यो यो फिगर सर्कललाई हामीले यो तिनवटा कुरा बुझ्नु पऱ्यो, ओमेगा, थिटा, ओडी र साइन थिटालाई हामीले राइट एङ्गल ट्रायङ्गलमा अप्लाई गर्न सक्यो भने यहाँबाट हामीले के बुझ्न सक्छौँ त? Simple harmonic motion A equal to A sine theta हामीले यहाँबाट के गर्न सक्छौँ त? डिनोट गर्न सक्छौँ। अब यसलाई अझै एउटा फर्दर एक वान स्टेपमा गयो भने यसरी हामीले देखाउन सक्छौँ है। जस्तै कि ए साइन थिटा त भयो नि, अनि थिटालाई हामीले कसरी डिनोट गरेका छौँ हेर्नु यहाँ। थिटा भनेको ओमेगा टी हो नि त, यो कहाँबाट आयो? यो यहीबाट, theta equal to omega t, this is equal to omega t है। सो हामीले यहाँबाट के बुझ्यौँ त? Y equal to A sine omega t, which is the required standard equation of any SHM। So एउटा इम्पोर्टेन्ट एनइबीमा जहिले सोधिरहेको one of the most important topic हामीले कभर गर्ने। खासै गाह्रो छैन, यो फिगर बुझ्न सक्नु पर्यो है। र फिगरमा भएका यो नोटेसनहरू हामीले बुझ्न सक्यो भने सिम्पल हार्मोनिक मोसनको स्ट्यान्डर्ड इक्वेसन हामीले यसरी देखाउन सक्छौँ र डिराइभ गर्न सक्छौँ। पहिलो कुरा भयो। अब यसको क्यारेक्टरिस्टिक्सहरू के के रहेको छ, सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक्सहरूको बारेमा हामी अब कुरा गर्छौँ है। सो क्यारेक्टरिस्टिक्स अफ सिम्पल हार्मोनिकतिर हामी गयौँ। Now our topic is characteristics of simple harmonic motion. Characteristics of SHM. SHM characteristic बुझ्नको लागि हामी दुईवटा टर्म पहिला सुरुमा डिफाइन गर्नुपर्छ। First term is time period. Time period.
त्यसपछि अर्को के बुझ्नुपर्छ हामीले फ्रिक्वेन्सी। यसरी टाइम पिरियड र फ्रिक्वेन्सीलाई हामीले बुझ्न सक्यो भने धेरै कुराहरू यहाँबाट आउँछ। सो पहिला टाइम पिरियड के बुझ्नु पर्यो भन्दाखेरि it is the time required, it is time required to complete one cycle, to complete one cycle. यहाँबाट दुईटा कुरा हामी बुझ्छौँ। टाइम कति लाग्यो त होइन, रिक्वायर्ड टाइम कति भयो त, के हुनको लागि त एउटा साइकल कम्प्लिट हुनको लागि। यो टाइमलाई के भन्छ, this time is for time period, for what, for the one complete cycle क्या, त्यति बुझ्नु पर्यो। त्यसै गरी फ्रिक्वेन्सी भन्ने टर्म छ। फ्रिक्वेन्सीलाई हामीले जेनरली यसलाई टीले डिनोट गर्छौँ, टाइम पिरियडलाई हामीले टीले डिनोट गर्छौँ भने फ्रिक्वेन्सीलाई हामीले के डिनोट गर्छौँ त, एफले डिनोट गर्छौँ है। यो क्यापिटल टी हो र यो स्मल एफ हो। अब यसकै उल्टा हो क्या, टाइम पिरियडलाई हामीले बुझिसकेपछि फ्रिक्वेन्सी के हो त, टाइम पिरियडको उल्टा हो। अब जस्तै कि यसमा के थियो त, कति टाइम लाग्यो त वान कम्प्लिट साइकल हुनुको लागि, तर फ्रिक्वेन्सी भनेको के हो त, वान कम्प्लिट साइकल हुनको लागि यसलाई यसरी लेखौँ, total number of complete cycle, total number of complete cycle for what, for 1 second, for 1 second भनेर बुझ्नु। यहाँ पनि दुईवटा कुरा आयो, के के आयो त, एउटा total number of complete cycle, कतिवटा साइकल कम्प्लिट भयो, सपोज 20वटा साइकल कम्प्लिट भयो, कति साइकल भयो त, 20 साइकल। कतिको लागि त टाइम कति लाग्यो त, 1 सेकेन्ड लाग्यो है। 1 सेकेन्डमा 20वटा कम्प्लिट साइकल भयो भने so this 20 is called frequency है। अर्को इक्जाम्पल हामीले के लिन सक्छौँ भन्दाखेरि ल 30वटा साइकल कम्प्लिट भयो, कतिमा त, 1 सेकेन्डमा, टाइम कति भयो त, 1 सेकेन्ड। एक सेकेन्डमा 30वटा साइकल कम्प्लिट भयो भने त्यसलाई हामीले के बुझ्छौँ त, त्यसको फ्रिक्वेन्सी कति हुन्छ त, 30 हुन्छ। एफ इक्वल टु कति हुन्छ त, यसको हर्ज भयो। सो के लेख्न सक्यो त, युनिट अफ फ्रिक्वेन्सी के हुने भयो त, हर्ज भयो क्या, HER, यसलाई हामीले सिम्पली HZ भनेर बुझ्छौँ। त्यसै गरी टाइम पिरियडको युनिट हामीले हेऱ्यौँ भने हामीलाई थाहा छ होइन, टाइम पिरियडको युनिट के हुन्छ त, सेकेन्ड, सेकेन्ड एस हो होइन, यो पनि हामीलाई थाहा छ। सो यो दुईवटा कुरा क्यारेक्टरिस्टिक्समा आउँछ। त्यसपछि यसको हामीले एम्प्लिट्युडको कुरा गर्छौँ अनि त्यसपछि भेलोसिटीको कुरा गर्छौँ है। यो भन्नुभयो अर्को पेज अगाडि। यसको क्यारेक्टरिस्टिक्समा अब मेन मेन के के आयो त, मेन दुईवटा कुरा आयो। यसको भेलोसिटी हामीले कसरी निकाल्न सक्छौँ, एक्सलेसनसँग रिलेटेड के छ, डिस्प्लेसमेन्टसँग यसको रिलेसन के छ भन्ने कुरा अब हामीले हेर्छौँ। सो हाम्रो क्यारेक्टरिस्टिक कुरा हामीले फेरि यसो गयो भने हामी के बुझ्छौँ यहाँबाट त, दुईवटा कुरा आयो। फर्स्टमा के आयो त, y equal to a sine omega t। यो के हो त हाम्रो एसएचएमको स्ट्यान्डर्ड इक्वेसन हो। कुनै पनि सिम्पल हार्मोनिक मोसन छ भने त्यसको स्ट्यान्डर्ड इक्वेसन के भयो त, y equal to a sine theta। यो मैले अघि पनि भनेको थियो, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। एनइबीले जहिले 12को फाइनलमा जहिले सोधिरहेको क्वेसन है। एउटा कुरा यसको डेरिभेसन पनि हामीले गर्यौँ, यसको डेरिभेसन हामीले गर्यौँ। सिम्पल सर्कल बनाइदिने, सर्कलका साइन थिटाको रेसियो लगाउने, त्यहाँबाट यति प्रुफ गर्न सक्छ। Very very simple. अर्को हामीले के बुझ्नु पर्यो यहाँबाट त, हामीले यसको भेलोसिटी निकाल्न जान्छ, भेलोसिटी अफ एसएचएम है, velocity of SHM। So velocity of एसएचएमको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि हामीलाई के थाहा छ भने as we know velocity equal to के हुन्छ त, dy by dt हुन्छ क्या। कुनै पनि पार्टिकलको डिस्प्लेसमेन्ट y हामीलाई थाहा छ भने त्यसको भेलोसिटी के हुन्छ त, dy by dt, वा first derivative of displacement is called velocity भनेर हामीले म्याथमा पढ्छौँ होइन। त्यही म्याथलाई एप्लिकेसन मानेर हामीले के गर्छौँ त, यसको भेलोसिटी अफ पार्टिकल निकाल्छौँ एट एनी टाइम। त्यो भनेको के हो त, भेलोसिटी अफ एसएचएम के को लागि त, at any time, at Any time t है। त्यो इन्स्ट्यान्टको लागि हामीले यो निकाल्छौँ, यसको भेलोसिटी कति हुन्छ। So velocity is dy by dt। अब यहाँ हामीले जस्ट म्याथमेटिकली हो, अरू केही हुँदैन। वाइ भनेको के हुन्छ हामीसँग? A sine omega t by dt भयो है। अब यो कन्सट्यान्ट हो, कन्सट्यान्ट बाहिर जाने भयो, d by dt of sine omega t होइन त। अब यो भयो। अब derivative of sine omega t के हुन्छ ल भनौँ त? क्लासमा हामीले पढेको हो नि त। साइनको के हुन्छ त? कस हुन्छ। कसको के हुन्छ त? साइनमा जान्छ है। तर साइनको डेरिभेटिभ निकाल्दाखेरि प्लस हुन्छ, तर कसको डेरिभेटिभ हुँदाखेरि के हुन्छ त? माइनस हुन्छ। कसमा के हुन्छ त? माइनस साइन ओमेगा साइन आउँछ, तर साइनको डेरिभेटिभ निकाल्यो भने के हुन्छ त? कसमा हुन्छ है त। हामीले म्याथमा यो पढेको हुन्छ है। सो साइनको के भयो त? प्लसमै जाने भयो, कस ओमेगा टी है। यो बुझ्यो। तर यहाँ ओमेगा टी दुईवटा टर्म छ है त, होइन? त्यही भएर के भयो त? यो ओमेगा एउटा बाहिर आउँछ, यो कन्सट्यान्ट भयो नि त, किनभने यो टाइमको रेस्पेक्टमा हामीले गरिरहेका छौँ। टाइमको रेस्पेक्टमा गरेपछि ओमेगा बाहिर आउँछ। सो के भयो त? हाम्रो भेलोसिटीको फर्मुला के भयो त? Y equals to A omega cos omega t। So sorry, यो भी भयो है, यो वाइ होइन। सो भेलोसिटी अफ एसएचएम के हुने भयो त? A omega cos omega t। It means हामीले यहाँबाट के कुरा बुझ्न सक्छौँ भन्दाखेरि एनइबीले फाइनल इक्जाममा न्युमेरिकल सोध्यो भने कसरी सोध्छ भन्दाखेरि हामीसँग velocity, find the velocity of any SHM भनेर दिन सक्छ र त्यहाँ हामीलाई एम्प्लिट्युड दिएको हुन्छ, होइन, एङ्गुलर भेलोसिटी दिएको हुन्छ अनि टाइम दिएको हुन्छ। यो तिनवटा अरू प्यारामिटरहरू दिन्छन्, हामीलाई भेलोसिटी निकाल्न सक्छ। वा अरू यो प्यारामिटरहरू नोन हुन्छन् अनि हामीले त्यहाँबाट के निकाल्न सक्छौँ त? एम्प्लिट्युड निकाल्न सक्छौँ है। सो यसरी के गर्न सक्छौँ त हामीले? With the help of this equation we can calculate unknown parameter with the help of known parameter. Okay, so यो के भयो त? This is the required equation of, यसलाई हामीले यो अर्को इक्वेसन भयो, which is the required equation of velocity of SHM for what? For any time, for any time, for any instant. So हामीलाई SHM को क्वेसन दियो भने SHM अब दुईटा कुरा हामीले जान्यौँ। एउटा के त? यसको स्ट्यान्डर्ड इक्वेसन निकाल्न हामीले सक्यौँ र अर्को के निकाल्न सक्यौँ त? यसको भेलोसिटी निकाल्न सक्यौँ। दुईटा कुरा हामीले यहाँबाट अहिलेसम्म सिक्यौँ, standard equation of SHM and velocity of SHM। दुईटा कुरा हामीले कभर गर्यौँ। यो दुईटा भनेको एकदम इम्पोर्टेन्ट हो, एनइबीले जहिले सोध्ने क्वेसनमा पर्छ। त्यसपछि हामीले के कुरा गरेका थियौँ त? त्यसपछि हामीले इनर्जीको कुरा गर्यौँ है। त्यसपछि हामीले अब के कुरा गर्छौँ त? इनर्जी अफ एसएचएम। एसएचएमको दुईटा हामीले कभर गऱ्यौँ। एउटा स्ट्यान्डर्ड इक्वेसन के हुन्छ हामीले गऱ्यौँ, त्यसको भेलोसिटी के हुन्छ मैले यहाँ लेखिसकेँ। अब अर्को कुरा के आउँछ त? इनर्जी भन्ने कुरा आउँछ। सो इनर्जीलाई हामीले कसरी डिराइभ गर्न सक्छौँ, इनर्जीलाई कसरी डिफाइन गर्न सक्छौँ र यसमा भएका नन प्यारामिटरहरू, अननोन प्यारामिटरहरूलाई हामीले कसरी निकाल्न सक्छौँ भन्ने कुरा अब हामी हेर्छौँ है। ओके, सो अब इनर्जीतिर हामी जाउँ। सो इनर्जी अफ एसएचएम हुनुभन्दा पहिला हामीले सर्टमा y equal to A sine omega t अर्को v equal to A omega cos omega t, दुईवटा कुरा हामीले। अब यही दुइटाको हेल्पले हामी के गर्न सक्छौँ त? इनर्जी निकाल्न सक्छौँ है। त्यही भएर यो लेख्नु जरुरी छ। अब यसमा हामीले बुझ्नको लागि पहिला एकचोटि यसो भीलाई हामीले यसलाई फर्दर हामीले यसलाई अझै एक्सप्लेन गरौँ। के भयो त? ए ओमेगा अब कसको के थाहा छ भन्दाखेरि हामीलाई कसको फर्मुला 1 माइनस साइन स्क्वायर हुन्छ नि त, होइन? थाहा भएको हुनुपर्छ। साइन ए छ भने sine square A plus cos square A equal to 1 हुन्छ नि त, होइन? यहाँबाट हामीले कस ए को फर्मुला लेख्यो भने के हुन्छ? Root under 1 minus sine square A हुन्छ नि त, होइन? सो त्यही कुरा भयो। यहाँ ए छ भने यहाँ ए लेख्छौँ हामीले है। तर यहाँ अहिले के छ त? ओमेगा टी छ नि त, त्यही भएर हामीले के लेख्छौँ त? यहाँ ओमेगा टी भनेर लेख्छौँ। सो ए ओमेगा भयो अनि A minus sine omega t भनेको के छ त हाम्रो? साइन ओमेगा टी भनेको के हो त? वाइ हो, होइन? यहाँबाट हामीले लेख्न सक्छौँ। यहाँबाट हेर्नु त, यहाँ त यति मात्र लेख्यो भने के हुन्छ? Why by ए आउँछ नि त। Sine omega t equal to y by A। अब हामीले के गर्छौँ? जस्ट यो भ्यालु पुट गर्छौँ, यो भ्यालु यहाँ पुट गर्छौँ। साइन ओमेगा टी भनेको why by ए भयो, यसको स्क्वायर छ भने हामीले के गर्नु पर्यो? यसको स्क्वायर गर्नु पर्यो। भनेपछि A omega root under 1 minus y square upon A square भयो नि त, होइन? किन भयो? किन भन्दाखेरि यो y square by A square भयो। अब यसको हामीले यता पनि केही छैन, यता ए स्क्वायर लियो भने के हुन्छ? ए स्क्वायर माइनस के भयो त? A square minus omega square by A square. अब यसलाई फर्दर हामीले के गर्न सक्छौँ भन्दाखेरि अब ए स्क्वायर हामीले बाहिर निकालौँ, यो रुटमा छैन, रुटको स्क्वायर छ भने ए ओमेगा भयो A square minus y square। अब हामीलाई के थाहा छ? यो होल रुट भयो नि त, यो होल रुटबाट बाहिर गइसकेपछि ए स्क्वायर छ, यसले रुट खाने भयो भनेपछि ए बाहिर भयो, ए क्यान्सल भयो, के आयो त? Omega root under A square minus y square। So भेलोसिटीलाई हामीले के को टर्ममा पनि लेख्न जाने भन्दाखेरि v equal to omega root under A square minus y square है। यहाँबाट के बुझ्यो त हामीले? अघिको केस हाम्रो जुन थियो भेलोसिटी इक्वल टु के छ त? A omega cos omega t छ र अर्को केसमा velocity equal to omega root under A square minus y square छ है त। यो दुइटै के भयो त? भेलोसिटीको फर्मुला भयो वा भेलोसिटीको रिलेसन भयो। यो के को लागि भयो? यो कसको टर्ममा भयो, एङ्गलको टर्ममा भयो, तर यो के को टर्ममा भयो त? यो एम्प्लिट्युड र डिस्प्लेसमेन्टको टर्ममा भयो। भनेपछि अब एनइबीले फाइनल बोर्डमा इक्जाम सोध्यो भने दुई तरिकाले सोध्न पाइयो कि हामीलाई। भेलोसिटी निकाल्न के को टर्ममा सोध्न पाइयो त? एम्प्लिट्युडको टर्ममा पनि सोध्न पाइयो वा यो एङ्गल कस ओमेगा टीको पनि टर्ममा पनि सोध्न पाइयो क्या। सो फाइन्ड इट्स भेलोसिटी सोध्यो भने कसको टर्ममा भन्यो भने यो लेख्न पाइयो हामीले, एम्प्लिट्युड र डिस्प्लेसमेन्टको टर्ममा सोध्यो भने हामीले यो लेख्न है। सो यति कुरा बुझ्यो। अब यो पछि हामीले इनर्जीको पालो आउँछ। यति कुरा बुझिसकेपछि अब यही इक्वेसनबाट हामीसँग दुईवटा कन्डिसन आउन सक्छ। कन्डिसनको बारेमा हामीले हेर्ने हो भने कन्डिसनहरू कति कतिवटा हुन्छ? हामीसँग दुईवटा कन्डिसन भयो भने एउटा मिनिमम कति हुन्छ र म्याक्सिमम कति हुन्छ भन्ने कुरा। फर्स्टमा के भयो भन्दाखेरि यो इक्वेसनमा वाइको भ्यालु मिनिमम कति भयो त?
When y equal to 0 and when y equal to a। अघिको सर्कलमा हामीले हेरेका थियौँ नि, यो म्याक्सिमम भ्यालु कति हुन सक्छ? दुईटा हुन, दुईटा के के हुन सक्छ त? या त यहाँ पार्टिकल यहाँ छ भने यो पार्टिकल यहाँ भएको बेलामा के हुन्छ त? वाइको भ्यालु जिरो हुन्छ। या यो पार्टिकल यहाँबाट बढेर म्याक्सिमम कतिमा जान सक्छ त? यहाँसम्म जान्छ। यो भनेको के हो त? Why equal to के हुने भयो त? ए भयो नि त। किनभने म्याक्सिमम एम्प्लिट्युडलाई हामीले ए भन्छौँ, एम्प्लिट्युड भन्छौँ। एम्प्लिट्युड भनेको के हो त? Maximum amplitude. So हामीले दुईवटा कुरा कन्डिसन आयो। When y equal to 0 भयो भने के हुन्छ त? यो इक्वेसन के को टर्ममा आउँछ भने त v equal to omega a square minus y भनेको जिरो। यो वाइ छ नि, वाइको ठाउँमा हामीले कति लेख्नु पर्यो? जिरो राख्नु। भी इक्वल टु के भयो? Omega root under a square। यहाँबाट के आयो त? ए ओमेगा आयो नि त है। सो यहाँबाट के आयो? V equal to a omega। यो के भयो त? हाम्रो एउटा कन्डिसन भयो, यो मिनिमम भयो, यो मिनिममको लागि भयो। तर म्याक्सिमम भ्यालु कति हुन्छ त? Why equal to ए हुनुपर्छ, किनभने मिनिमम भ्यालु यहीँको यही हुनसक्छ। एट the point यो मुभ पार्टिकल मुभ भएको छैन भने त्यही पोइन्टमा भयो भने त्यसको एम्प्लिट्युड जिरो भयो र यहाँबाट मुभ जारी गर्दाखेरि टी हुँदै यो पोइन्टमा पुग्यो रहेछ, टी भन्ने पोइन्टमा पुग्यो। यति बेला के हुन्छ त? यसको एम्प्लिट्युड म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम एम्प्लिट्युडलाई हामी के बुझ्छौँ त? ए भनेर डिनोट गरेका छौँ नि त यहाँ। म्याक्सिमम एम्प्लिट्युड भनेको के हो? ए हो, ए हो होइन। अब वाइको ठाउँमा ए राख्यो भने यो इक्वेसन जुन हाम्रो स्ट्यान्डर्ड इक्वेसन यो कसरी चेन्ज हुन्छ हेरौँ त। V equal to omega root under a square minus a y a square भयो है। अब वाइको ठाउँमा हामीले के लेख्नु पर्यो? ए लेख्नु पर्यो। भनेपछि a square. So this value becomes omega a square minus a square cancel out भयो, जिरो। के भयो त हाम्रो? त्यो भ्यालु कति आयो त? सिधै जिरो आयो क्या। सो यो दुईवटा केसबाट हामीले के बुझ्न सक्यौँ भने y equal to zero भएको केसमा भेलोसिटी इक्वल टु के हुने रहेछ त? ए ओमेगा हुने रहेछ। र y equal to ए भएको केसमा के हुने रहेछ त? भेलोसिटी त्यो हुने रहेछ क्या। सो यहाँबाट हामीले यो दुईवटा कुरा भेरी क्लियर छ है। अब दुईवटा हामीले डिस्प्लेसमेन्ट भेलोसिटी जानिसकेपछि हामीले अब अर्को के आउँछ त? एक्सलेसनको कुरा आउँछ। दुईवटा बुझ्यो। अब अर्को टपिक के आयो त हाम्रो? एक्सलेसन, एक्सलरेसन अफ एसएचएम होइन। अब यही भेलोसिटी युज गरेर हाम्रो जुन भेलोसिटीको इक्वेसन छ नि, v equal to a omega cos टीलाई हामीले युज गर्छौँ। भी इक्वल टु के छ त formula? A omega cos omega t छ नि त भेलोसिटीको फर्मुला। यसलाई हामीले युज गरेर के गर्छौँ त? अब एक्सलेसनलाई हामीले डिफाइन गर्छौँ र यसको टर्ममा एक्सलेसनको इक्वेसन के हुन्छ भनेर हामीले हेर्छौँ। अब हामीलाई के थाहा छ त एक्सलेसन भनेको के हो त? एक्सलरेसन भनेको के हो त? First derivative of velocity. Velocity भनेको के हो त? एम्प्लिट्युड छ, डिस्प्लेसमेन्ट छ भने भेलोसिटी निकाल्न हामीले के गर्छौँ? डिवाई बाई डिटी गर्छौँ है, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। तर एक्सलेसन निकाल्नलाई हामीले के गर्नु पर्छ त? भेलोसिटीको टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो क्या। भेलोसिटीको लागि एम्प्लिट्युडलाई डेरिभेटिभ गर्ने, एक्सलेसनको लागि भेलोसिटीलाई डेरिभेटिभ गर्ने क्या। सो एक्सलेसन भनेको के हुने भयो त? A equal to dv by dt भयो क्या। अब डी भयो अनि भेलोसिटीको हामीले के छ त formula? V equal to a omega cos omega t हो नि त होइन। अब फेरि के गर्नु पर्यो? यसको डेरिभेटिभ निकाल्नु पर्यो हामीले। डी बाई डिटी, यो कन्सट्यान्ट छ, त्यो कन्सट्यान्ट बाहिर आउने भयो ए ओमेगा होइन। अनि अब यो cos d by dt of cos omega t है, त्यसको डेरिभेटिभ निकाल्नु पर्यो। के भयो? यो डेरिभेटिभ त भित्र गइहाल्यो नि त होइन। यो कन्सट्यान्ट भन्ने टर्म चाहिँ त्यो बाहिर आयो।
अनि यो डी बाई डिटी त यसको माथि लाग्ने भयो नि त है। सो ए ओमेगा भयो। अब हामीलाई के थाहा छ, कसको मैले के भनेको थिएँ भन्दाखेरि कसमा माइनस हुन्छ क्या, साइनमा डेरिभेटिभ गर्दाखेरि कसमा जाँदाखेरि प्लस हुन्छ। तर सी जहाँ जहाँ हुन्छ नि, जस्तै कि कस भयो, कसेक भयो होइन, यो सिसी जहाँ जहाँ छ सिओ छ त्यहाँ के हुन्छ भने नेगेटिभ साइन आउँछ। भनेपछि कसको डेरिभेटिभ के हुने भयो, माइनस साइन ओमेगा टी हुने भयो। र यो ओमेगा के आयो एउटा बाहिर हानेको आउने भयो, कन्सट्यान्ट टर्म एउटा बाहिर आउँछ नि त होइन। भनेपछि के भयो त यहाँबाट, हामीले यहाँबाट के दिन सक्छौँ भन्दाखेरि के भयो त यहाँबाट A equal to omega square A अनि साइन ओमेगा टी भयो नि त। अब ए साइन ओमेगा टी फेरि आयो क्या, यो टर्म हामीले अलरेडी फेमिलियर थियो यो टर्मसँग, किनभने हामीले के थाहा छ why equal to के फर्मुला थाहा छ त, ए साइन ओमेगा टी भन्ने थाहा छ नि त, which is the standard equation of any SHM. So यो ए साइन ओमेगा टीलाई हामीले के को टर्ममा लेख्न पायौँ त, यसलाई यहाँ मैले रिजन दिएको छ है, सिन्स माइनस ओमेगा स्क्वायर यो भनेको के हो त, यो सिम्पल हार्मोनिक मोसनको स्ट्यान्डर्ड इक्वेसन हो नि त। So this is called y. So यहाँबाट के आयो त, एक्सेलरेसन इक्वल टु के हुने भयो त, माइनस ओमेगा स्क्वायर वाइ भन्ने आयो। यो के भयो त, this is the acceleration of any SHM. So third कुरा हामीले के बुझ्यौँ यहाँबाट, एक्सेलरेसनको कुरा बुझ्यौँ। सो बेसिकली हामीले यहाँबाट यो तिनवटा कुराहरू निकाल्न जान्यौँ। कुनै पनि एसएचएम छ भने त्यसको एम्प्लिट्युड कति हुन्छ वाइ निकाल्न जान्यौँ। त्यसपछि यसको भेलोसिटी कति हुन्छ, भेलोसिटी भनेर निकाल्न जान्यौँ। त्यसपछि एसएचएमको एक्सेलरेसन कति हुन्छ है, सो एक्सेलरेसन निकाल्न जान्यौँ। अब हामीसँग भएको यो तिनवटा इक्वेसनलाई को हेल्पले, with the help of this three equation we can easily solve the numerical. Okay, repeatedly सोधिरहेको एनइबीमा हामी न्युमेरिकलहरू अब योसँग रिलेटेड यो इक्वेसनहरूसँग रिलेटेड कुराहरू हामी गर्छौँ। भेलोसिटी र एक्सेलरेसन यो के भयो त, y equal to a sine omega t first equation भयो। भेलोसिटीको लागि के भयो त, ए ओमेगा कस ओमेगा टी भयो। त्यसै गरी एक्सेलरेसनको लागि के भयो त, minus omega square a sine omega t भन्नु, ए साइन ओमेगा टी भन्नु वा a equal to minus omega square y भन्नु एउटै कुरा हो है। सो यो तिनवटा इक्वेसन हामी के गर्न सक्छौँ यहाँबाट त, तिनवटाको हेल्पले कुनै पनि न्युमेरिकल एनइबीले सोध्यो भने, फाइनल इक्जाममा सोध्यो भने यो तिनवटाबाट बाहिर जाने जाने। हामीलाई यो दुईवटा टर्म दियो भने हामीले एम्प्लिट्युड निकाल्न सक्छौँ र भेलोसिटी निकाल्न सोध्यो भने हामीले यो टर्मको हेल्पले भेलोसिटी निकाल्न सक्छौँ र एक्सेलरेसन निकाल्न सोध्यो भने यही टर्मले हामीले के गर्न सक्छौँ त, एक्सेलरेसन निकाल्न सक्छौँ। सो अब यहाँबाट के कुरा हामीले बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि एनइबीले क्वेसन दियो भने सोध्ने भनेको यही तिनवटा टर्म, यो तिनवटा टर्म बाहेक अरू केही सोध्नै सक्दैन क्या। किनभने यति हो हामीलाई चाहिने कुराहरू, एम्प्लिट्युड, भेलोसिटी र एक्सेलरेसन चाहिने कुरा हो। कुनै नन हुन्छ र त्यसबाट के हुन्छ त, अननोन कुरा निकाल्नु पर्यो है। सो यो प्यारामिटरहरू गिभन हुन्छ र त्यहाँबाट हामीले के गर्न सक्छौँ त, निकाल्न सक्छौँ। अब यहाँबाट के कुरा अर्को हामीले नोटमा लेख्न सक्छौँ भन्दाखेरि नोटमा जस्तै के भयो त, यो माइनस ओमेगा स्क्वायर भयो नि त, यो कन्सट्यान्ट टर्म जस्तै भयो क्या। हामीले यहाँबाट के लेख्न सक्छौँ भन्दाखेरि A directly proportional to y लेख्न सक्छौँ नि त। किन अघि नै मैले के भनेको थिएँ, यो डाइरेक्टली प्रोपोर्सनल सिम्बल छ भने त्यसलाई हटाउनुको लागि के गर्छ त, हामीले इक्वल टर्म हाल्छौँ नि त, अनि एउटा कन्सट्यान्ट आउँछ। यति भनेको कन्सट्यान्ट भयो है। सो ए इज के भयो, डाइरेक्टली प्रोपोर्सनल टु वाइ भयो भनेपछि acceleration is directly proportional to its displacement. So हामीले सुरुको डिफिनेसनमा के पढेका थियौँ त, डिफिनेसनमै हामीले पढेका थियौँ एसएचएम भनेको के हो भन्दाखेरि such type of harmonic motion है, के हो त, such type of periodic motion जसमा एक्सेलरेसन के हुन्छ त, डिस्प्लेसमेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Acceleration is directly proportional to its displacement. So हामीले यसरी निकाल्दै जाँदाखेरि हामीले फाइनली एक्सेलरेसनलाई के भेट्यौँ त, acceleration is directly proportional to its displacement. So यहाँबाट के बुझ्यौँ त हामीले, this is the इक्वेसन अफ एसएचएम र हाम्रो जुन डिफिनेसन छ त्योसँग हामीले ठ्याक्क म्याच गर्यो नि त होइन। सो यहाँबाट के भयो त हामीले डिफ्रेन्ट प्यारामिटरहरू निकाल्न सक्छौँ। अब यो त बेसिक थियोरिटिकल कुराहरू भयो, हामीले इक्वेसनहरू निकाल्यो र योसँग रिलेटेड अब हामी न्युमेरिकलहरूतिर जान्छौँ। अब यति हो। अब यसको एउटा कुरा अब हामीले सेकेन्ड डिग्री अफ इक्वेसनको बारेमा होइन तपाईँलाई थाहा छ कि छैन त्यसको बारेमा हामी कुरा गर्नुपर्छ। अर्को नोटमा लेखौँ, यो अलिक एडिसनल कुरा रहेको छ होइन। जस्तै कि हामीले यहाँबाट के बुझ्यौँ त, ए इक्वल टु के भयो त, डिभी बाई डिटी भयो नि त होइन। एक्सिलेसन भनेको के हो त, भेलोसिटीको डेरिभेटिभ हो। त्यसै गरी हामीले यो भेलोसिटी भनेको पनि थाहा छ है त। भेलोसिटी भनेको के हो, dy by dt। Velocity भनेको dy by dt। So velocity यतिलाई माथि हामीले के लेख्नु पर्यो त, यति भयो यताको होइन, मैले त्यसको यति लेखेँ। अनि भी भनेको के लेख्नु पर्यो त, v equal to dy by dt लेख्न पाइयो नि त होइन त। अब यो dy by dt यो यस्तो भयो नि त, d by dt into d by dt into y भयो नि त। यसले के भयो त, d square by dt into y भयो है। सिमिलरली अब यो ए भनेको के भयो त, d square equal to d square y by dt भयो। अब यहाँबाट के भयो त, ए को भ्यालु हामीले पुट गर्न सक्छौँ। हामीलाई ए को भ्यालु कति आएको छ हेर्नु त, a equal to minus omega square y आएको छ नि त। ए इक्वल टु के भयो त, माइनस ओमेगा स्क्वायर। किन ए इक्वल टु के हो त हाम्रो माइनस ओमेगा स्क्वायर वाइ भयो नि त। सो मैले के गरेँ, जस्ट एको ठाउँमा यो भ्यालु पुट गरेँ, d square y by dt square. So अब मैले के गर्छु त, यो माइनसलाई उता लग्छु है। जिरो इक्वल टु के भयो त, d square y by dt square plus त्यो माइनसलाई उता लग्यो भने के भयो त, वाइ स्क्वायर वाइ। सो यहाँबाट के लेख्न सक्छौँ हामीले भन्दाखेरि, यसलाई हामीले सबैलाई लेफ्टमा ल्यायो भने d square y by dt square plus omega square वाइलाई equal to zero भयो। त्यो के भयो, सेकेन्ड डिग्रीको स्ट्यान्डर्ड इक्वेसन भयो। के को त, एसएचएमको, which is the required equation of SHM in the second degree भनेर लेख्नु, सेकेन्ड डिग्री है। सो यो कुरा यति बुझिसकेपछि हामीले अब यसमा छुटेको कुनै टपिक रहेन। अब यसको लागि हामीले न्युमेरिकल गर्छौँ। एनइबीमा लास्ट पास्ट क्वेसनमा सोधेका न्युमेरिकलहरू गऱ्यो भने सबै कुरा बुझ्न सक्छौँ है। ओके, सो आउने दिनमा हामीले यस्ता यस्ता भिडियोहरू एनइबीमा सोधेको पास्ट क्वेसनहरूलाई ओरिएन्टेड गरेर न्युमेरिकलहरू गर्नेछौँ। र धेरै जसो क्वेसनहरू कति म्याक्सिमम् रिपिट भइरहेको छ त, जुन म्याक्सिमम् क्वेसन रिपिट भएको छ त्यसलाई पहिला हामीले गर्छौँ, त्यसलाई कन्टिन्यू गर्छौँ, कम्प्लिट गर्छौँ र त्यसपछि त्योसँग रिलेटेड तलमाथिका कन्सेप्टहरू हामीले हेर्दै जान्छौँ। र यसरी हामीले गऱ्यो भने इजिली हामी सबै कुरा बुझ्न सक्छौँ र इक्जाम ओरिएन्टेड भएर हामीले फोकस लाग्यो भने राम्रो मार्क्स पनि ल्याउन सक्छौँ है। So thank you very much, thanks for watching.